ल।
हेलो गाइस, नमस्ते, सलाम,
मम्मीले त मलाई पो हेर्नु भएको।
welcome to our channel.
यता यता हेर्दाखेरि हो क्या।
म फेरि आएको छु मम्मीसँग। ल, आजको दाल हाल्दै गर्नु, म एक्सप्लेन गर्छु। आजको स्पेसल रहेको छ निकोलस चिकन। ल हाल्नु हाल्नु मासु। चिकनमा चाहिँ मैले नर्मल अदुवा लसुन, अदुवा हालिनँ, लसुन, जिरा धनियाँको मसला, पाप्रिका, बेसार, नुन अनि स्प्रिङ अनियन, टमाटो।
दाल त
पाकेछ कि पाकेन I'm not sure है, हतार हतारमा बनाएँ। सो सालड अनि दाल सिम्पल मैले बनाएको है। आज मेरो बनाएको हेर्नुहुन्छ भने मैले ब्लग खिचेको छु, गएर हेर्नु होला।
कागती एउटा। ल यो खाऊ त।
लेटस पनि खानु,
भयो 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 भयो।
मासै हाल्नु बिर्सेको। ल खानु खानु है, मिठो त बसाएको।
कस्तो भएछ?
मैले स्प्रिङ अनियन पनि हालिदिएको बेबी। यो चाहिँ हिजोको थियो है अलिकति।
कपाल नि हाल्नु।
ल
ला खस्यो। ल सुरु गरौँ है त। ओहो कागती।
ल सुरु है,
ल
सुरु।
पहिला म मासु चाख्छु है, खानु खानु।
कस्तो हुन्छ?
कस्तो भएछ है?
मिठै छ।
कस्तो भयो?
मैले मासु पकाउँदाखेरि चाहिँ बिगेस्ट कम्प्लेन चाहिँ के आउँथ्यो भने काँचो हुन्छ भनेर भन्नुभएको थियो बुढीले।
आज चाहिँ पाकेको मैले सबै।
उमालेको नि, पहिला उमालेर हाफ बोइल गरेर अनि ग्रेभी बनाएर अनि मासु चाहिँ लास्टमा हालेर एकछिन ढाकेर।
काँचो खानु मासुलाई चाहिँ
गरम।
ल होइन, हिजो यहाँ मम्मीले ल्याइदिएको
होइन, यो त पुरानो जस्तो छ।
होइन क्या,
मलाई दिएको त किचनमा लगेर राखेको थियो क्या,
त्यही त नि, होइन के त्यो थोरै
सकिएको होला र।
पहिलाको रहेछ, मैले नदेखेको।
कागती हालेको मिठो भयो है। आज साग भएन त्यही भएर लेटिस खाएको। दिउँसोदेखि पानी पर्नु सुरु भएको, परेको परे।
कसरी जान्छ काम जाने होला।
अब कटिङ पाउनु।
जीवन सुरु भयो काम।
अँ।
मिठै भएछ मासु
मिठै होला।
एकदम, तेल थोरै, छाला पनि फालेको बोसोहरू।
मैले पकाएको भन्नु।
दाल त लिनुपर्छ होला। छैन त हालिदिनु।
त्यो रोपेको साग कहिले ठुलो हुन्छ र खानु मन लागेको।
सबै बाक्लो भयो भने उखालिदिनु पर्ला बिच।
दाललाई चाहिँ रोशनीले लिन्छ फेरि। मैले यो बासी सकाउन लगेँ।
पाकेको छ नि त मासु।
दिउँ दाल।
मासु हालिदिउँ मम्मी तिमीलाई? पक है, पक्नु है। फेरि तत गऱ्यो भने फेरि मान्छेहरू रिसाउनुहुन्छ। अब बोल्दा बोल्दै अब पख नहाल भन्छ नि त हामीले।
ल
अनि कस्तो आमालाई पनि तँ त भनेको भन्छु भनेर भनेको होइन नि त, मायाले भनेको नि त मम्मी होइन र। मम्मी खानु त एउटा मासु हालिदिउँ।
ल भयो।
छाला पनि छैन, बोसो पनि छैन, ठिक छ नि। लेट्स पनि यहीँ मोलेर खाइदिएको छ।
त्यो मैले
मलाई नुन चर्को हुन्छ कि जस्तो लाग्थ्यो, ठिकै छ है। म चाहिँ भोलि पिज्जा बनाउँछु। मैले पिठो मुछेर राखिसकेँ।
दाल चाहियो भने त ल्याइरोस् न।
ल
सक्यो यहाँको त। धेरै हाल्यो भने फेरि बासी हुन्छ भने।
के भन्नु?
भोलि पिज्जा बनाउँछु, पिठो मुछेर राखिसकेँ। धेरै बनाउँदिनँ, दुईवटा बनाउँछु। अनि एउटा पातलो एउटा दाइलाई लगाइदिन्छु, दाइ भाउजूलाई।
पातलो बनाउनु
आज बनाउनु भनेको भ्याएन।
भयो भयो।
अब जानु पऱ्यो काममा हामी जानु हुन्छ है।
भात थाप्ने मम्मी?
त्यस्तो भनेर भन्न छाडेको नि,
सानो त खानु
म त भयो एउटा मासु खान्छु अनि।
भयो। मलाई सानो
तर कहिलेबाट सुरु गर्छ?
ल भयो।
बेबी तिमी भात थाप्यो? म चाहिँ
सलाद त खानै पर्छ नि।
आजकल चाहिँ एकैचोटि टम्म हुने गरी खान खान मन लाग्दैन।
खान्न,
बरु अहिले यति खान्छु अनि बेलुका फ्रुट खान्छु फेरि, सुन्तला, स्याउ।
दाल पर्खिनु पऱ्यो नि।
पुग्छ कि नै त दुईटा।
पुग्छ तँलाई त भइहाल्छ।
चार दिन र धेरै 4 दिन न हात हालेर धेरै
मलाई
खाना धेरै हुन्छ नि।
हुन्छ।
अलिकतिले नपुगेको क्या, माछा मात्रै रहेछ।
ए सानोको कुरा गरौँ न।
छेकिन्छ र।
म चाहिँ सानैदेखि मम्मीसँगै बसेको। दाइ चाहिँ सानोमा कति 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 वर्ष बस्यो मम्मी होस्टेल?
4-5 वर्ष।
अनि दाइलाई होस्टेल राखिदिएको कारण चाहिँ होइन, दाइलाई होस्टेल राख्ने मलाई नराख्ने त्यो त के भन्छ, ए दुईजनालाई हेर्न गाह्रो हुन्छ भनेर त्यो त नाइन्साफी भयो नि त।
नसकेर दुईजनालाई।
दाइलाई यहाँ आवाज उठायो भने तिमीलाई मुद्दा हालिदिन बेर छैन।
होइन।
अनि म चाहिँ सानैदेखि मम्मीसँग बसेको। अनि
दाल लैजाऊ न अलिकति।
मम्मी ग्रेभी हालिदिनु थोरै।
भयो मलाई खान्छ।
हामीलाई योगेन्द्र मामाले हो कि विजय मामाले हो ट्युसन पढाउने? ट्युसन पढाउने बेलामा उहाँ दराजको माथि माथि चढेर सिरानी राखेर सुत्ने।
पढ्नुपर्छ होइन?
होइन, पढ्दा पढ्दै के बिचमै बेसरी दुःख दिन्थ्यो। योगेन्द्र मामा हो कि क्या हो? के भयो?
तपाईँले पढायो नि।
अँ, योगेन्द्र मामा, विजय मामा, चित्रा आन्टी।
मिलन दाई।
ए अँ, के अरे बाथेको छोरा। सबभन्दा धेरै त चित्रा आन्टीले
हेरे।
बोकेर स्कुल लाने, दौटा लुस्दा लुस्दै घर आइपुग्ने। अनि मेरो चाहिँ सानोमा फुला पऱ्यो त्यो आँखामा। अनि मम्मी र चित्रा आन्टीले मरिच टोक्ने, अलिअलि कता कता याद छ के। अनि मरिचले आँखामा हा गरिदिन्थ्यो जहिले नि। कस्तो सबै मेमोरीहरू बिर्सिने है सानोको।
सानो थाहा हुन्न क्या, अहिले ठुलो थाहा पाउनु।
अनि
कोही कोही याद हुन्छ।
अनि दाइ र म झगडा गर्ने, अनि दाइले चाहिँ पिटेर जान्थ्यो अरे। अनि त्यो बरन्डा छ नि तल पुष्पा दिदीहरूको अगाडि, त्यो बरन्डामा पल्टेको पल्टै प्राण फुत्तिन गरेर रुने। जबसम्म मम्मी आएर ल यसरी तान्न नआउने, चुप चुप लाग्नै मन नलाग्ने के, त्यो त्यस्तै हुने रहेछ के। मम्मीले आएर कतिखेर आएर हेर्छ नभन्नेसम्म गरेर रुनु मन लाग्ने। अनि मम्मीले आएर हेरेपछि बल्ल त्यस्तै हुने रहेछ मम्मीको जात।
दाल धेरै भयो।
मैले एकचोटि निराश्रमा खेल्दा खेल्दै क्या, खेल्दा खेल्दै यस्तो फलामको पाइप थियो, झुक्केर टाउकोमै लागेको त्यसलाई। अनि ल खाटेको त्यसले मलाई, ओहो हो।
दाइ पिट्यो होला है।
पिट्थ्यो त्यसले त।
पिट्थ्यो नि, बच्चा रुचाउँदैन कि।
पिट्थ्यो तर फकाउन आउँथ्यो एकछिनमा एकछिनमा, माया त लगाइहाल्छ नि। ल नेक्स्ट टाइम चाहिँ अझै अरू अरू कुरा गरौँ है।
मिठो कुरा गऱ्यौँ नि त।
Thank you guys for watching. एकदमै मिठो भयो आज, मैले पकाएर होला सायद। If you guys like our video, please make sure you subscribe, make sure you click the notification bell as well. अनि यस्तै यस्तै मिठा मिठा भिडियोहरू लिएर आउनेछौँ हामी। भिडियो मन परेमा लाइक, सेयर अनि तपाईँको मनमा चाहेको कमेन्टहरू पनि टाइप गर्न नबिर्सिनु होला। So thank you guys for watching. Mummy र म चाहिँ अब साइन अफ हुन्छु। See you in next video. Till next time, सलाम गरौँ ल आज चाहिँ।
जुठाहरूले कहाँ सलाम गर्छ?
योले सलाम, बाई, आडियोस। फेरि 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 यस्तो रे।
भयो। बालाबुढीलाई पनि कहाँ आउँछ।